ललितपुरको बागमती गाउँपालिकामा सहकारी संस्था क्षमता विकास तथा अन्तरक्रिया समापन कार्यक्रम सम्पन्न। दर्शकवृन्द नमस्कार, विश्वभरिबाट मुगलानी खबर हेरिबस्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। बागमती गाउँपालिका ललितपुरको आयोजना तथा सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीको सहकार्यमा दुई दिने सहकारी संस्था क्षमता विकास तथा अन्तरक्रिया कार्यक्रमको गत फाल्गुन 19 गते उद्घाटन भई फाल्गुन 20 गते डिलाइट पार्टी भेन्यू महालक्ष्मी स्थान ललितपुरमा समापन भएको छ। सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीका अध्यक्ष दिलमाया तामाङको सभापतित्व तथा बागमती गाउँपालिका अध्यक्ष वीर बहादुर लोप्चनको प्रमुख आतिथ्यतामा भएको उक्त समापन कार्यक्रममा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत खम्बराज राईको विशेष आतिथ्यता रहेको थियो भने कार्यक्रममा जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दुई दिने सहकारी संस्था विकास तथा अन्तरक्रिया प्रशिक्षण पश्चात सहभागी प्रशिक्षार्थीहरू कार्यक्रम प्रमुख वीरबहादुर लोप्चन तथा सभापति दिलमाया तामाङ लगायतको हातबाट प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा मोटिभेसनल स्पिकर तथा प्रखर वक्ता प्रीतम पौड्यालले सहकारी संस्था सञ्चालनमा गर्दा हुने चुनौती, अवसरहरू, व्यक्तित्व विकास, लिडरसिप, सक्षम र निडर नेतृत्वकर्ता, संस्थाको अभिवृद्धि, संस्थाप्रतिको विश्वसनीयता, संयोजकको भूमिका लगायत विभिन्न विषयमा प्रशिक्षण दिनुभएको थियो भने कार्यक्रमको सहजीकरण गायिका तथा टेलिभिजन प्रस्तोता विष्णुमाया पौडेलले गरेकी थिइन्। बाँकी भिडियोबाट।
पक्कै पनि दुई दिने यो अन्तर्क्रिया कार्यक्रमले यहाँहरूलाई यो सहकारी विषयमा यो कसरी सञ्चालन गर्ने, कसरी भन्ने विषयमा पक्कै पनि हाम्रो पूर्व सहभागी को तर्फबाट पूर्व वक्ता हाम्रो ज्ञानबहादुर लोजुले भनिसक्नु भएको छ। अब त्यसैले अब मैले धेरै लामो समय लिन्न, किनभनेदेखि मैले हिजै भनेको छु, तपाईँहरू तालिम लिनुभयो, त्यसलाई तालिम लिने ठुलो कुरो भएन, त्यसलाई कार्यान्वयन गर्नु पक्ष ठुलो कुरो। तर तपाईँले अब तालिम लिइसकेपछि अब भोलि यसलाई आज यो कार्यक्रमबाट तालिम लिइसकेपछि अथवा यहाँ नेतृत्व विकासको तालिम लिएपछि तपाईँहरूले त्यहाँ कसरी नेतृत्व गर्ने, कसरी तपाईँको चाहिँ सहकारीले तपाईँको चाहिँ राम्रो बनाउने भन्ने विषयमा यहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो ज्ञानबहादुरजीले अघि भन्नुभयो जस्तै हाम्रो फर्स्ट एन्ड लास्ट भन्नुभयो होला पनि। अब किनभने यो सहकारी विषयमा तालिमहरू हामीले गाउँपालिकाले अब यो 2 वर्षको कार्यकालमा अलिअलि यो कोभिडको कारणले अब गर्न सकेन। गत साल पनि हामीले बजेट छुट्याएको थियौँ, अब त्यो गर्न सकेन, किनभने यसपालि पनि लगभग लगभग ओमिक्रोनले चाहिँ यो च्यापेको भए यो पनि गर्न दिएन होला सायद। अलिकति यो हाम्रो नेपालीहरूको सौभाग्य पनि भनौँ, अलिकति यो रोग चाहिँ अलिकति कम हुँदै गएको कारणले यो कार्यक्रम सञ्चालन भएको हो। आगामी दिनहरूमा अब यो छिटै नै यो चुनाव आउँदैछ, वैशाख 30 गते चुनाव आउँदैछ। त्यसमा यहाँहरू हामी नै आएछ भने यहाँहरूले चाहिँ हामीलाई नै छानेर पठायो भने यसलाई आगामी दिनहरूमा बढीभन्दा बढी यो कार्यक्रम सञ्चालन गरेर हाम्रो ज्ञानबहादुरजीले भने जस्तै सातौँ वडामा 2 दिन 3 दिन कार्यक्रम सञ्चालन गर्ने कुराहरूमा पक्कै पनि यो चाहिँ हामी बजेटको व्यवस्था गर्छौँ र यसलाई निरन्तरता दिने काम गर्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी अब पक्कै पनि यो सहभागिता अलिक कमै थियो हिजो पनि होइन। हाम्रो चाहिँ 78वटा के अरे सहकारीहरू पालिकामा छ, हाम्रो बागमती गाउँपालिकामा। त्यसको सहकारीको दाँजोमा अलिक सहभागी कमै थियो। अब आगामी दिनहरूमा हाम्रो ज्ञानबहादुरजीले भन्नुभएको जस्तै हरेक वडामा हाम्रो प्रशिक्षकज्यूहरूलाई नै लगेर त्यही कार्यक्रम सञ्चालन गर्न पाए अलिकति राम्रो पनि हुन्छ, किनभने सहरमा आउने जाने बस्ने पनि गाह्रो होला होइन। त्यो वडा वडामै गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यो गरौँ। र यो 2 दिन बसाइ यहाँहरूको राम्रै हो भयो होला भन्ने लागेको छ मलाई। आगामी दिनहरूमा यो सहकारीहरूलाई यो सायद मेरो विचारमा बढीभन्दा बढी यो तपाईँको चाहिँ एकदम सहभागीमूलक कार्यक्रम गरेर कार्यक्रम सञ्चालन गर्ने कुराहरूमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो अब अन्तिम यो आज समय पनि नभएको कारणले गर्दा अब हामी लामो समय नलिउँ र यहाँ जुन हाम्रो सन्ध्या मिडियाले हाम्रो बहिनी दिलमाया तामाङज्यूले चाहिँ गत साल पनि उद्घोषक तालिम यही हलमा दिनुभएको थियो र यसपालि हाम्रो सहकारीको तालिम पनि दिनुभएको छ र आगामी दिनहरूमा पनि यहाँहरूलाई हाम्रो पालिकाले केही अब यो तालिम गोष्ठी यो कार्यक्रमहरू यदि भयो भने हाम्रो संस्था बहिनीको संस्थालाई यो हामीले गाउँपालिकाले पनि केही सहयोग गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै यो तालिमको राम्रोसँग सञ्चालन गरेर अब हाम्रो सफलतापूर्वक कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा सन्ध्याकालीन यो मिडियालाई धन्यवाद दिँदै सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद दिँदै र आज यो समय कम भएको कारणले गर्दाखेरि यहाँहरूले जुन सिक्नुभएको छ त्यो कुराहरू चाहिँ आफ्नो सहकारीहरूमा कार्यान्वयन गर्नुहोला भन्ने म अनुरोध गर्दै आज यो कार्यक्रममा मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय सहकारी, जय नेपाल।
पत्र। बागमती गाउँपालिका भटेनाग ललितपुरको आयोजना तथा सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीको सहकारीमा मिति 2078 फागुन 19 गतेदेखि 2078 साल फागुन 20 गतेसम्म सञ्चालित दुई दिने सहकारी संस्था क्षमता विकास तथा अन्तरक्रिया कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ श्री लक्ष्मी घिमिरेज्यूलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना सहित हार्दिक बधाई। सहकारी शाखा प्रमुख बागमती गाउँपालिका ललितपुर दिलबहादुर लामाज्यू। यसैगरी प्रितम पौडेल प्रमुख प्रशिक्षक सहकारी संस्था क्षमता विकास। वीरबहादुर लोकचन प्रमुख अतिथि अध्यक्ष बागमती गाउँपालिका ललितपुर। खम्बराज राई प्रमुख प्रशासकीय अधिकृत बागमती गाउँपालिका ललितपुर। संयोजक सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणाली दिलमाया तामाङ। ज्ञानु घिमिरेज्यू, रोजिना सञ्जेलज्यू बधाई छ। शोभा तिमिल्सिनाज्यू। धेरैजना हुनुहुन्न, प्रमाणपत्र यताउति भएको छ भने पनि कृपया हामी श्री ज्ञानबहादुर लोक वेदनिधि महतज्यू, घिमिरेज्यू, रमेश।
सानो मैले कन्टेन्ट राखेको छु। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफै बदल, आफूलाई बदल्नको लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट सुरु गर। आज यो कन्टेन्टबाट आज 2 दिनको बसाइमा मलाई लाग्छ यो कन्टेन्टभित्र जुन शब्दहरू अटेका छन् यो सबै कुराहरू हामीले सिकेका छौँ, मलाई जहाँसम्म लाग्छ। बागमती गाउँपालिकालाई भौगोलिक, आर्थिक, सामाजिक रूपान्तरण गर्न सहकारी संस्थाहरूलाई सक्षम बनाउँदै गाउँपालिकालाई देशकै नमुनाका रूपमा चिनाउनुपर्छ। सहकारी संस्थामा आबद्ध सम्पूर्णलाई सक्षम बनाई लैजानुपर्छ भन्ने जुन महान सोच, दूरदृष्टि, इमान्दार नेतृत्व यहाँले पाउनुभएको छ। स्थानीय तहको प्रेरणा पनि भन्छु म, यहाँहरू आफूलाई भाग्यमानी ठानेर अध्यक्षज्यूको सपनालाई इट्टा थप्ने काम यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास समेत लिएकी छु। पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू आज आउनुभएको छैन, प्रशासकीय अधिकृतज्यू यो ठाउँको अत्यन्तै आवश्यकीय खम्बाको रूपमा मैले लिएको छु। किनभने उहाँहरूको बोलीमा दम छ, उहाँले कमिटमेन्ट गर्नुभएको कुरा वास्तवमा पुरा गर्नुभएको छ। आज यहाँ उहाँले यो पहिलो कार्यकालको अन्तिम क्षणमा आउँदाखेरि यहाँहरूलाई भन्नुभयो कि विगतमा पनि साँच्चै नै बजेट छुट्याएको हुनुहुन्थ्यो र अहिले पनि छुट्याउनु भएको छ। अन्तिम भए पनि हामीले यो कार्यक्रम लिन पायौँ। कमिटमेन्ट गर्नुभएको छ कि आगामी दिनमा यो कार्यक्रम बृहत रूपमा सहकारी संस्थालाई हरेक तह र तब्कामा भनौँ न, हरेक सङ्घ संस्थालाई सक्षम बनाएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा महान सोच राख्नुभएको छ। र साथमा हाम्रो प्रशासकीय अधिकृतजी हुनुहुन्छ, लिडर। यो कुनै पनि ठाउँमा प्रशासन एकदमै सुस्त ढङ्गले अगाडि बढ्यो भने त्यो ठाउँको विकास हुनलाई कुनै पनि समय लाग्दैन। मलाई लाग्छ हामीले बागमती गाउँपालिकाले अध्यक्षज्यू मात्रै होइन, प्रशासकीय प्रमुख पनि उहाँ नै पाइरहँ जस्तो पाइरहनु भयो भने हामी सबै भाग्यमानी हुनेछ। मलाई फिल हुन्छ, मलाई अनुभव एक वर्षको अनुभव उहाँसँग काम गर्दाखेरि बागमती गाउँपालिकामा जसरी उहाँले चिन्ताको रूपमा लिनुहुन्छ, मैले भन्नै पर्दा विभिन्न गाउँपालिका नगरपालिकाका प्रशासकीय प्रमुखहरू धेरैसँग चाहिँ मेरो चिना परिचय छ। उहाँहरूसँग म जस्तै कुरा गर्ने क्रममा उहाँ आज बागमती गाउँपालिकाको प्रशासनिक अधिकृतज्यू मात्रै हुनुहुन्छ कि यो ठाउँको विकासको लागि के गर्दाखेरि केही न केही एउटा चाहिँ सिस्टम, नयाँ सिस्टम लगेर गाउँपालिकालाई चाहिँ एउटा सक्षम बनाउनु पर्छ भन्ने जुन एउटा सोच राख्नुभएको छ। जाति हिसाबको भन्नुपर्दाखेरि त्यहाँ जनजातिको आदिवासी जनजातिको बजेट छुट्याएर उहाँले केही न केही जुन एउटा चाहिँ सक्षम बनाउनु पर्छ भन्ने एउटा बजेट छुट्याउनेमा पनि उहाँ हुनुहुन्छ। त्यसैले मलाई लाग्छ बागमती गाउँपालिकामा उहाँको सदैव अब प्रशासन कर्मचारी हुनुभएको कारणले गर्दा एक ठाउँमा स्थिर हुँदैन, तर बागमती गाउँपालिकाले सधैँभरि सम्झिरहने, बिर्सिन नसक्ने पालिका प्रशासनिक अधिकृतजी पनि हुनुहुन्छ। सन्ध्या फिल्म्स एन्ड मिडिया प्राली हरपल यहाँहरूको साथ र सपोर्टमा रहनेछ, ताकि पालिकाको अध्यक्षज्यू मात्रै होइन, हामी पनि सदैव साथमा छौँ। यहाँले भन्नुभयो लेखा तालिम, यो भन्नाले लेखा तालिम चाहियो, अनि साथसाथै सहकारीको अन्य सदस्यहरूलाई पनि यस्ता सक्षम बनाउने तालिमहरू चाहियो भन्नुभयो। यहाँहरूले त बोल्नुभएको कुरा त मैले मात्रै सुनेको थिएँ, उहाँले त मनभित्र पनि राख्नु भएको रहेछ नि होइन पालिका अध्यक्षज्यूले त। अब पुनः अब पालिकामा हामीले उहाँलाई केमा देख्न चाहनुहुन्छ? पालिका अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ कि अथवा त्योभन्दा माथिल्लो स्तरमा देख्न चाहनुहुन्छ कि केमा देख्न चाहनुहुन्छ? यहाँहरूको साथ र सपोर्ट भयो भने आगामी दिनमा पनि यो पालिकाको सक्षम एउटा लिडरको रूपमा उपस्थित जित्नुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। मलाई विश्वास छ कि अब नेतृत्व गर्ने क्रममा, नेतृत्व गर्दै जाने क्रममा पालिकाको अध्यक्षको रूपमा मात्रै नभई यो देशको मन्त्रीको रूपमा पनि हेर्न पाऊँ। पालिका अध्यक्षज्यूले जुन जसरी निडरका साथ, निडर मात्रै नभएर सक्रिय दिन रात नभनी देश र जनताको लागि खट्नुहुन्छ। पालिकामा यो घरमा एकछिन पनि नबसेर हरेक पल हरेक समय पालिकामा मात्रै खटिरहनु भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँ जस्तो नेतृत्वको आवश्यकता पर्दछ हरेक क्षेत्रमा। फागुन 19 गते हिजोबाट सुरु भएको तालिम आज 20 गते समापन गर्दा मलाई लाग्छ सहकारी संस्था विकास तथा अन्तरक्रिया तालिम बागमती गाउँपालिकामा मात्रै नभएर नेपाल जस्तो विकासशील राष्ट्रको लागि हरेक महानगरपालिका, नगरपालिका, गाउँपालिका, वडाहरू भनौँ, हरेक तह र तबकामा रहेको संस्थाहरूलाई अपरिहार्यता छ। किनभने सहकारी यस्ता क्षमता विकासले नै, क्षमता विकासबाट नै हामीले हाम्रो व्यक्तित्व विकास हुन्छ। जब व्यक्तित्व विकास हुन्छ अनि समाजमा विकास हुन्छ। त्यसैले बागमती गाउँपालिकामा आर्थिक उन्नतिको लागि, आर्थिक सम्पन्नताको लागि आगामी दिनमा यस्ता कार्यक्रम डेफिनेटली लिएर आउने नै छौँ भन्ने प्रतिबद्धता। साथै अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, उहाँले बोल्नुभएको वचन मलाई पुरा गर्नुभएको छ। गत वर्ष अर्को कार्यक्रम दिन्छु भन्नुभएको थियो, क्षमता विकासको उहाँले दिनुभयो। यो वर्ष पनि सन्ध्या फिल्म्सलाई माया गर्नुभएको छ। यो माया, यो साथ र सपोर्ट अध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, लेखा सर लगायत उपस्थित सम्पूर्णमा मेरो पनि प्रतिबद्धता छ कि बागमती गाउँपालिकामा इभन पालिकाबाट मात्रै बजेट आएन भने पनि म कुनै न कुनै बजेट व्यवस्थापन गरेर त्यो ठाउँमा त्यो तालिमहरू, त्यस्ता तालिमहरू म ल्याउँछौँ, तपाईँहरूको साथ सपोर्ट र माया पाइरह्यौँ भने। अन्तमा सहकारी संस्था विकास तथा अन्तरक्रिया कार्यक्रम जस्तो महत्त्वपूर्ण जीवन उपयोगी कार्यक्रमको आयोजना गरी समग्र व्यक्ति, संस्था र समाजको परिवर्तन गर्दै मुलुककै आर्थिक अभिवृद्धिमा ठूलो लाभान्वित हुने उद्देश्य बोकेर कार्यक्रमको आयोजना गर्ने बागमती गाउँपालिकाद्वारा जुन बजेट विनियोजन गरी महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा पालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सदस्यज्यूहरू, लेखा सर लगायत सम्पूर्णलाई अन्तमा सहकारी संस्था विकास तथा अन्तरक्रिया कार्यक्रम जस्तो महत्त्वपूर्ण जीवन उपयोगी कार्यक्रमको आयोजना गरी समग्र व्यक्ति, संस्था र समाजको परिवर्तन गर्दै मुलुककै आर्थिक अभिवृद्धिमा ठूलो लाभान्वित हुने उद्देश्य बोकेर कार्यक्रमको आयोजना गर्ने बागमती गाउँपालिकाद्वारा जुन बजेट विनियोजन गरी महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा पालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सदस्यज्यूहरू, लेखा सर लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो 2 दिनसम्म अनवरत रूपमा प्रशिक्षण दिनुहुने प्रमुख प्रशिक्षकज्यू दुईजना हुनुभयो। हाम्रो प्रशासकीय अधिकृतज्यू प्रितम सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहकार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति, पालिकाप्रति मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको गरिमामय उपस्थिति र अतुलनीय योगदानले यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु, जसको लागि यहाँहरू सम्पूर्णलाई एकमुष्टमा हृदयदेखि नै धन्यवाद भन्दै आजको यो 2 दिने सहकारी संस्था क्षमता विकास अन्तर्क्रिया कार्यक्रम समापन भएको घोषणा गर्दछु। साथै अब आउने 2 दिन पश्चात हैन महिला नारी दिवस आउँदैछ, अन्तर्राष्ट्रिय नारी दिवस। नारी दिवसको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा महिला सशक्तिकरण, महिला नेतृहरू र जुनसुकै संस्थामा आबद्ध महिला दिदीबहिनीहरू अबको दिनमा मैले हाम्रो संस्थाको तर्फबाट सपोर्ट साथ र सपोर्टको साथै भोलिको दिनमा हरेक टेलिभिजनहरूमा यो अनुहार देख्न पाऊँ, सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।